शताक्षी 11 दुधे झापादेखि माथिल्लो भेग इलाममाई नगरपालिका 7 स्थितमा आज दिउँसो भेटिएको अन्दाजी 12 फिटको लम्बाइ अजिङ्गरलाई सब डिभिजन वन कार्यालय चुलाचुली र इलाम प्रहरी कार्यालय झिलझिलेको संयुक्त गस्ती टोलीले अजिङ्गरलाई उद्धार गरी सुरक्षित स्थानमा लैजाँदै गरेको दृश्य म तपाईहरूलाई देखाइरहेको छु।
इलाम वन डिभिजनका साथीहरू यो अजिङ्गरलाई रेस्क्यु गर्नको निम्ति आइसक्नु भएको छ र उहाँहरू लागिराख्नु भएको छ। यहाँनिर एउटा कुरा के देखिँदैछ भने नेपाल सरकारले यसरी वन डिभिजनका साथीहरूलाई त्यसका कुनै पनि उपकरण बिना यहाँनिर उहाँहरू आफ्नो रिक्समा चाहिँ यसको उद्धार गरिराख्नु भएको छ। यहाँ हेरौँ, यो यसलाई यहाँबाट रिस्क्यु गर्नको लागि कति रिक्स मोल्नुपर्छ भन्ने कुरो यहाँ ज्वलन्त उदाहरण यहाँ प्रष्ट देख्न सकिन्छ। यहाँ स्थानीय निवासीहरूको बाक्लो उपस्थिति छ, सबैजना यहाँ यसलाई मौन तरिकाले हेरिराख्नु भएको छ। तर पनि यहाँनिर एउटा दुःखको कुरा भनौँ, यसरी यस्तो खतरा चिजलाई चाहिँ उद्धार गर्नको निम्ति यहाँ कुनै पनि औजारहरू उहाँको हातमा छैनन्। एउटा मात्र लकडीको भरमा यत्रो यो खतरा चिजलाई चाहिँ उहाँले नियन्त्रण लिन कोसिसमा हुनुहुन्छ। लगभग उहाँले एउटा लकडीले चेपिसक्नु भयो र उहाँ आफ्नो ज्यानको प्रवाह नगरिकन पनि यसलाई पक्रिराख्नु भएको अवस्थामा छ। लाग्नुभयो साथीहरू, तान्नुभयो।
सबै हिर्काएर हेरेको चोटै चोट बनाइसकेको छ।
खतरा छ, एउटा बोरामा हाल्दै हुनुहुन्छ उहाँहरू।
मुनिबाट हाल्नु न।
टिमले
उचाल त माथि, माथि उचाल न। जिउ उचाल न।
आहा।
मुनि, मुनि, मुनि।
हुन्छ,
खाडो भयो नि त।
अब्बै।
तपाईँ पनि खाइदिनु ल।
अब यसलाई त डोली बनाएर नि यसो पारेर लान मात्रै एकदम गाह्रो हुन्छ।
अब तपाईँहरू यसलाई कहाँ लानुहुन्छ? तपाईँहरू कहाँ लानुहुन्छ यसलाई? चाराली लानुहुन्छ नि? यसलाई चाराली वनमै लगेर छोड्नुहुन्छ कि के छ यसको? वनमै लानुहुन्छ नि?
खै काट्ने ल्याउ त।
ए होइन, एउटा कुरा तपाईँहरूलाई सोध्न मन लाग्यो, तपाईँहरूले यस्तो रिक्सी तपाईँहरू बिना सेफ्टी नै यो काम गर्नुभयो,
खै गरिरहेको हुन्छ हामीले आजसम्म।
अनि यो त अलिकति लापरवाही पनि देखियो। सरकारले तपाईँहरूलाई यसको लागि कुनै कुनै पहल कुनै चिज
यहाँनिर डोरीले बाँध्नु।
पुरा गनायो त।
नेपाल प्रहरी डिभिजन वन कार्यालय, नेपाल आर्मी डिभिजन वन कार्यालय।
तल्लोबाट हिँड्छ, तल। ऊ तल्लो हो। एउटा ढुङ्गा बाँध्नु।
तपाईँ त लास्ट खतरा ठाउँमा बस्नु भएको रहेछ यार। ए सिकार अजिङ्गरको आहारा दैवले मिलाए जस्तो भन्छ होइन? अजिङ्गरलाई चाहिँ आहारा दैवले नै मिलाइदिन्छ अरे क्या, ठ्याक्कै त्यही भएको होला यो होइन? वडाध्यक्षजीको पनि उपस्थिति छ यहाँ। तपाईँलाई मैले एउटा छ्यासा कुरा सोधिहालेँ, जस्तै कि उहाँहरूले उद्धार गर्दै गर्दाखेरि अहिले यहाँ बिना औजार यसलाई उद्धार गर्नुपर्दाको पीडा त यहाँ सबैले महसुस गरे। यसलाई अलिकति केही अलिक दीर्घकालीन हिसाबले सोच गरेर भोलि पनि यस्तो घटनाहरू घट्न सक्छ र आफूलाई सचेत अपनाएर आफ्नो सेफलाई ध्यानमा राखेर यस्तो उद्धार गर्नुपर्ने यो अलिकति भए जस्तो देखिएन, यसलाई के भन्नुहुन्छ?
यो विषयमा चाहिँ अलिकति यो वन वनको जो उहाँहरूले अहिले उद्धार गरिराख्नु भएको छ, उहाँहरूले यो सेफ्टीको बारेमा चाहिँ यो वन कार्यालयमा चाहिँ गएर उहाँहरूले निवेदन गरेर हामीलाई चाहिँ सेफ्टी यसरी चाहियो भन्ने कुरामा यसको सेफ्टीको उपकरणहरू के के हुन्छ यो भन्ने कुरामा त हामीलाई भन्दा पनि विज्ञ उहाँहरू हुनुहुन्छ।
उहाँहरू हुनुहुन्छ।
उहाँहरू भएको कारणले गर्दाखेरि उहाँहरूलाई कुन तरिकाको सेफ्टी अपनाउँदाखेरि उपयुक्त हुन्छ त्यो चाहिँ उहाँहरूले पहल गर्दाखेरि यो वन कार्यालयले यो हरेकचोटि प्रत्येक वर्ष यो वार्षिक रूपमा नै वर्ष यो बजेट छुटिरहेको हुन्छ।
हजुर।
त्यस बजेटबाट चाहिँ यो उहाँहरूलाई सेफ्टीको लागि पनि उहाँहरूले खरिद गरेर उहाँहरूलाई आफ्नो सेफ्टी गर्दाखेरि चाहिँ एकदम उपयुक्त हुन्छ भन्ने कुरा म ठान्छु।
यो वन डिभिजनले उहाँहरूको यो परिस्थितिलाई अलिकति सोच विचार गरेर उहाँहरू आफ्नो सेफको लागि त अलरेडी दिनुपर्ने होइन र यो?
यो यसो हुन्छ, कतिपय कुराहरू सरकारले धेरै कामहरू गर्दै गर्दाखेरि आफ्नो उसमा बुद्धि विवेकले नभ्याएको नभन्दा यो नसोचेको कुराहरू पनि हुँदै गरेको हुन्छ। अब जस्तै कि यस हाम्रो यो मैनाचुली वनमा यो यसमा चाहिँ यहाँनिर चाहिँ अजिङ्गर छ भन्ने कुरा कसैले अहिलेसम्म यादै थिएन, कसैलाई यो नै थिएन।
याद थिएन।
यसको बारेमा हामीले पनि कहिले सोचेकै थिएनौँ। तर आज आएर यो बाख्राहरू धेरै हराइराखेको, बाख्राहरू हराइराखेको कारणले गर्दाखेरि आज यहाँ मान्छेहरूले आजको दिन मात्रै देखि कति धेरै बाख्राहरू पहिल्यैदेखि हराइराखेको छ, तर थाहा थिएन।
हराएको थिए, कहाँ गयो भन्ने कुरो थाहा थिएन।
तर आज अजिङ्गरले प्रत्यक्ष रूपले बाख्रा खाइरहेको
तर आज यहाँ प्रत्यक्ष रूपमा देखियो र आउँदा दिनहरूमा यस्तो घटनाहरू पुनः नदोहोरियोस् र दोहोरिँदाखेरि पनि हामीले र उहाँलाई यो सुरक्षा दिनको लागि र उहाँले यसलाई चाहिँ सही ठाउँमा लैजानको लागि सही उपकरण होस् भन्ने चाहना तपाईँ हाम्रो हो नि।
हो, हाम्रो हुन्छ।
हवस्।
यो हुनु पनि पर्छ, यो सरकारले गर्नु पनि पर्छ।
हवस्।
हामी शिवशताक्षी 11 निवासीले हात्तीको पीडा त भोगिरहेका थियौँ, सँगसँगै अहिले फेरि अजिङ्गारको पीडा पनि भोग्नु परेको यो परिस्थितिलाई मनन गर्दै सबैजना सचेत रहनको लागि म विनम्र अनुरोधका साथ हवस् त गाइज, बाबाई, फेरि भेटौँला।
सानो दुलो पार्नुपर्छ कि पर्दैन पर्दैन पर्दैन।